हुनुभएका
एक मिनट, रुकुनु, रुकुनु फेरि। हाँ, थोड़ा देर के बाद हम
यहाँ उपस्थित हुनुभएका
न न न।
देशकै चौथो अङ्गका रूपमा पहिचान बनाउन सफल हुनुभएका पत्रकार महोदयजीहरू सबैमा मेरो शम्भुशाहको तर्फबाट नमस्कार छ। आदरणीय सम्पूर्ण नगरवासीज्यू, हाल सामाजिक सञ्जालमा गौर नगरपालिकासँग जोडिएर गौर राइस मिल सन्दर्भमा देखिएको विभिन्न समाचारहरूप्रति यस नगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भमा नगरपालिकाको भनाई देशको चौथो स्तम्भ मार्फत सम्पूर्ण आम नगरवासीमा राख्न चाहन्छौँ। सर्वप्रथम मिति 2066 12 29 गतेमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालज्यूको अध्यक्षतामा गठित मन्त्री परिषदको निर्णयबाट गौर राइस एन्ड फ्लोर मिलको नाममा दर्ता रहेका जग्गालाई तत्कालीन नेपाल सरकारद्वारा नेपाल सरकारको स्वामित्वमा रहने नेपाल सरकारको नाममा दर्ता हुने गरी सरकारी सम्पत्ति घोषणा गरिएको कुरा हामी सम्पूर्णमा सर्वविदित नै छ। तर सो कम्पनीले उक्त नेपाल सरकारको निर्णय विरुद्धमा राष्ट्रको सर्वोच्च निकाय सम्मानित सर्वोच्च अदालतमा रिट नम्बर 066 WO 0885 को उत्प्रेषण युक्त परमादेश मुद्दा गरेपछि मिति 2067 9 8 गतेमा सम्मानित सर्वोच्च अदालतबाट नेपाल सरकारले गरेको सो निर्णय गलत ठहर गरी कसैको निजी सम्पत्तिलाई बिना मुआब्जा तिरी सरकारी सम्पत्ति घोषणा गर्न नसकिने भनी राइस मिलको नाममा दर्ता रहेको जग्गा सो कम्पनीको निजी सम्पत्ति ठहर गरेको बेहोरा हामी सबैमा जानकारी नै छ। साथै आदरणीय गौडवासीको आम समर्थक र सहयोगबाट उक्त जग्गा बिक्री वितरण नगर्न दिन जनदबाब सिर्जना गरियो र हामीले हाम्रो चुनावको प्रमुख एजेन्डामा नै राइस मिल ग्राउन्डलाई अतिक्रमण गरी सार्वजनिक जग्गाको रूपमा नगरवासीलाई हस्तान्तरण गर्ने वाचा तथा घोषणा गरेका थियौँ भन्ने कुरा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई स्मरण गराउन चाहन्छु। हामी निर्वाचित भई निर्वाचन नगरपालिकाको कार्यभार सम्हाल्ने उपरान्त प्रथम बजेटमा नै राइस मिलको जग्गा अधिग्रहण गर्न रु 5 करोड विनियोजन गरेका थियौँ। तर उक्त रकमले अनुरोध गर्दा तत्कालीन माननीय मुख्यमन्त्री श्री सरोज कुमार यादवजीको प्रदेश सरकारबाट तेस्रो पटकमा अधिक्रमणको लागि रु 15 करोड रकम विनियोजन भएको, तर कानुनी जटिलता र देशमा रहेको आर्थिक सङ्कटका कारण उक्त रकम नगरपालिकालाई प्राप्त हुन नसकेको र नगरपालिकाको आफ्नो स्रोतबाट मात्र सो जग्गा अधिग्रहण गर्न नसक्ने भएकोले सो कार्यमा सफलता नपाएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्त हामी गौर राइस मिलको जग्गा अतिक्रमण गरी सार्वजनिक जग्गाको रूपमा नगरवासीलाई समर्पित गर्न Gaur rice mill and flour मिलका सञ्चालक समितिसँग वार्ता गरी खेल मैदानको रूपमा रहेका 2 बिघा 15 कट्ठा भोग अनुसार निशुल्क गौर नगरपालिकाको नाउँमा पास गर्ने तथा मिलको जग्गामा रहेको सार्वजनिक सडक तथा धर्मशाला बाहेकको जग्गा फुकुवा गर्ने निर्णय गर्यो। तसर्थ उक्त सहमति अनुसार राइस मिलको जग्गा प्राप्त गरी सार्वजनिक जग्गाको रूपमा रूपान्तर गर्दै नगरवासीहरूलाई हस्तान्तरण गर्न अगाडि बढिरहेको क्रममा सो जग्गा बचाउन कहिले पहल वा सक्रिय नदेखिएको केही तत्त्वहरूले विभिन्न भ्रम सिर्जना गरिरहेकोमा सो भ्रममा नपर्न आदरणीय नगरवासीहरूलाई म अपिल गर्न चाहन्छु। साथै नेपाल सरकार वा प्रदेश सरकारले रकम तिर्ने गरी जग्गा प्राप्त गर्न सफलता प्राप्त गर्न नसकेको परिप्रेक्ष्यमा खेल मैदानको लागि पुग्ने जग्गा निशुल्क रूपमा प्राप्त गर्न सफलतातर्फ अग्रसर रहेको समयमा विकास विरोधी तत्त्वहरूले सो कार्य सम्पन्न हुन नदिन दुष्प्रचार गर्नुको साथै अदालतहरूको पटक पटकको फुकुवा गर्ने फैसला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फुकुवा निर्णय र मालपोत विभागको रोक्का राखी राख्नुपर्ने नपर्ने परिपत्रको आधारमा यस नगरपालिकाले सधैँ बल प्रयोग गरी कानुनको पालना नगरी मिलको जग्गा कब्जामा राखी राख्न सम्भव नदेखिएको हुँदा अन्त यस नगरपालिकाको कुनै आर्थिक दायित्व एवं रकम प्रयोग नहुने गरी पूर्ण रूपमा निशुल्क नगरपालिकाको नाउँमा 2 बिघा 15 कट्ठा रजिस्ट्रेसन पारित हुन लागेको जग्गा प्राप्त गर्ने कार्यमा कुनै किसिमको बाधा व्यवधान उत्पन्न नगर्न साथै विरोधीहरूको कार्यक्रम प्रदर्शन गर्नको कुनै औचित्य नरहेको तथा जग्गा प्राप्ति कार्यमा सबै पक्षको सहयोग एवं सहकार्यको लागि हार्दिक अपिल गर्न चाहन्छु।
गर्ने किन होला?
होइन, यस्तो छ, यसको चाहिँ यो जग्गा रोक्ने चाहिँ कुनै आधार पनि छैन, कुनै औचित्य पनि छैन। गौर नगरपालिकाले मात्र चाहिँ त्यो जग्गा रोका राखिराख्नु भनेर चाहिँ यहाँबाट पत्र गएको छ र त्यो हिसाबले मात्र रोका राखिरहेछ। कुनै सरकारी निकायबाट, अदालतबाट, अख्तियार दुरुपयोगबाट रोका भएको छैन।
अनि यो गौर नगरवासीको हितमा कदम हो।
मेयर साहब, यसरी बुझौँ न है।
गौर नगरपालिकाको हक हितमा हो र यहाँ चाहिँ यहाँको लागि एउटा चाहिँ धरोहरको रूपमा पछिको लागि हुनेछ भनेर मैले विश्वास लिएको छु।
मेयर साहब, कस्तो भने हामीले त बुझ्यौँ, तर पब्लिकले बुझ्ने गरी भनिदिनुहोस् न, कति बिघा जमिन अब खेल मैदान बन्ने भयो, कति बिघा जमिन निजी बन्ने भयो?
जस्तो एउटा गौर राइस मिलको चाहिँ प्राङ्गण जुन छ 4 बिघा 10 कट्ठा, त्यो चाहिँ नमरी हो। त्यसको नक्सामा हेर्दाखेरि 4 बिघा 1 कट्ठा हो र भोगमा हेर्दाखेरि 3 बिघा 17 कट्ठा हो। 3 बिघा 17 कट्ठामा 2 बिघा 15 कट्ठा गौर नगरपालिकालाई निशुल्क र बाँकी चाहिँ 1 बिघा 2 कट्ठा जग्गा धनीलाई, यानि कि गौर राइस मिलले उसले बेचोस् राखोस्, त्योदेखि हामीलाई सरोकार छैन, एउटा कुरा। दोस्रो, एउटा चाहिँ जग्गा छ तपाईँको 16 कट्ठा, त्यो 16 कट्ठा मोही भएको जग्गा हो, जसमा 2 कट्ठा जग्गा तपाईँको चाहिँ बाटोमा गइसकेको छ, बाँकी रह्यो 14 कट्ठा। 14 कट्ठामा चाहिँ अब त्यसमा चाहिँ मोही पनि छ। तेस्रो चाहिँ एउटा जग्गा छ तपाईँको 9 कट्ठा जग्गा, त्यो 9 कट्ठा जग्गामा चाहिँ यो वडा नम्बर 3 यो के भन्छ विधापति नगरमा जुन धर्मशाला बनाएको छ र पोखरी छ, पोखरीमा केही जग्गा गएको छ भने धर्मशाला पुरै गौर राइस मिलको जग्गामा 9 कट्ठाको कितामा बनेको छ। त्यो जग्गा चाहिँ त्यो पछि चाहिँ पारित गरिदिने शर्त छ, त्यो त्यसको जहिले त्यो नामसारी गर्छ त्यो चाहिँ गरिदिन्छ। त्यसपछि रह्यो कुरा अब 4 कट्ठा 15 धुर, 4 कट्ठा 15 धुरमा तपाईँको चाहिँ 15 धुर तपाईँको चाहिँ बाटोमा गएको छ, बाँकी रह्यो 4 कट्ठा, त्यसमा पनि मोही छ। एउटा कुन हजामको भन्ने चाहिँ सत्यनारायणजीको चाहिँ बुवाको नाउँमा छ, उहाँको नाउँ मलाई सम्झना भएन, त त्यो पनि त्यसमा तपाईँको चाहिँ मोही छ। भनेपछि हामीले चाहिँ 2 बिघा 15 कट्ठा पाउने। अब यो चाहिँ जुन जग्गा अहिले भोगमा छ त्यो हिसाबले हामीले हिसाब गर्दाखेरि जग्गा धनीले 1 बिघा 16 अथवा 17 कट्ठा जग्गा पाइरहेछ।
कुन तर्फबाट?
र यो चाहिँ के छ भने तपाईँको चाहिँ मुआब्जाको रकम कति भइरहेछ भने 15 करोड 56 लाख समथिङ भइरहेछ। अब यो के भयो भने 2 बिघा 15 कट्ठा हामीले लिएर हामी जुन छोड्यौँ, अब 1 बिघा 17 कट्ठा मात्र हाम्रो गइरहेछ, त्यसको लागि हाम्रो चाहिँ 15 देखि 16 करोड रुपियाँ बचत भइरहेछ।
अनि यो कहिलेसम्म क्लियर भइहाल्छ?
अब यो चाहिँ राजनीतिक दबावको गर्दाले मालपोतले चाहिँ गर्न मानेन, रोकिदियो। अनि त्यसपछि चाहिँ मैले थाहा पाएअनुसार उसले अदालतमा चाहिँ परमादेश जारी गराएछ। अब कहिले सुनवाई छ, 22 गते कि कहिले छ, कहिले छ सुनवाई?
भनेपछि खेल मैदानको लागि 2 बिघा 16 15 कट्ठा खेल मैदानको लागि।
2 बिघा 15 कट्ठा। त्यो तपाईँको दक्षिण साइडबाट तपाईँको कति हुन्छ भने 500 फिटभन्दा बढी लामो हुन्छ।
हजुर हजुर, भनेपछि अब
यसमा मेयर साहब यसरी छ नि, जसरी कि अहिले जुन खेल मैदानको रूपमा प्रयोग भइरहेछ होइन, तपाईँले जुन 4 बिघाको जुन प्लट छ त्यसमध्ये 2 बिघा 10 कट्ठा जुन नगरपालिका 2 बिघा 15 कट्ठा जुन आउने भनेको छ, त्यो भएपछि त नगर यो जुन राइस मिलको भवन छ त्यो भवनदेखि उत्तर
2 बिघा 15 कट्ठा भवन होइन, भवनको पछाडिदेखि अगाडिसम्म, भवनको पछाडि पनि जग्गा छ,
भवन बिचमा पाउँछ, भवन।
दक्षिण।
भवन पनि गौर नगरपालिकाकै हुन्छ।
त्यसो भए त यो अब 2 बिघा 15 धुर जुन 15 कट्ठा जुन हामीले जग्गा नगरपालिकाले लिइरहेको छ, यसको औचित्य के हुन्छ?
15 कट्ठा
यो त कुनै कामकै जग्गा हुँदैन।
किन हुँदैन?
भइरहेको जग्गालाई चाहिँ नाश गरेर होइन, 2 बिघा 15 कट्ठामा चाहिँ यसमा 16 कट्ठामा चाहिँ यो कुन खेल मैदान बन्छ, के हुन्छ यसमा?
जस्तो किन हुँदैन? होइन, यसमा चाहिँ यो क्रिकेट जुन आज खेल भइरहेछ यही खेल हुन्छ र हुन्छ। त्यसमा तपाईँको 2 बिघा 15 कट्ठा छ, तपाईँको लम्बाइ कति हुन्छ भने 500 फिटभन्दा बढी हुन्छ।
प्राविधिक मूल्याङ्कन डिजाइन गर्नुभएछ।
यसलाई सुरु।